हजुरलाई यसको साउन्ड कस्तो लाग्यो सर? राम्रो छ? नर्मलभन्दा अलिकति राम्रो छ नि त होइन, ठिक्कको। सेम बाइक कुनै ठाउँमा चाहिँ बिगिनर बाइकको रूपमा लिन्छ भने सेम बाइक हाम्रो जस्तो देशमा चाहिँ, हाम्रो ठाउँमा चाहिँ one of the best bike अरू एकदम ठुलो सिसीको बाइक भनेर लिन्छ होइन। This is CF Moto 450 NK। यो CF Moto 450 NK को बारेमा चाहिँ मैले इन्टरनेसनल मार्केटमा हेर्दाखेरि चाहिँ धेरै राम्रो कुराहरू सुनेको थियो, specially this engine twin cylinder 270 डिग्रीको क्र्याङ्क स्याफ्टमा छ यो अहिले 450 सिसीको इन्जिन चाहिँ। एन्ड यसको चाहिँ यो भिडियोमा म तपाईँहरूलाई स्पेसल्ली बाइक ओभरअल कस्तो छ त बताइ नै हाल्छु, बट यसको चाहिँ धेरै मान्छेहरूले बाहिरतिरको यो 270 डिग्रीको क्र्याङ्क स्याफ्ट भएको इन्जिन चाहिँ बवाल हुन्छ भनेर मलाई पनि पर्सनली एकदम फिल गर्नु मन छ। यसको क्यारेक्टर, यसको साउन्ड, यसको पर्फर्मेन्स कस्तो हुन्छ म बताइदिन्छु। होल बाइक्स भइ नै हाल्यो। एन्ड सँगसँगै तपाईँहरूलाई अब CF Moto are back right now in Nepal, बाइक्सहरू सबै आइसकेको छ र अब चाहिँ उनीहरूले स्पेयर पार्ट्स आफ्टर सेल सर्भिसमा कसरी राम्रो गर्छ भनेर म यो भिडियोमा तपाईँहरूलाई बताइदिनेछु। So sit back, relax and enjoy this video.
I set myself on fire just to keep you warm. And my heart was so tired, but what have we become?
फर्स्टमा म तपाईँहरूलाई एउटा स्टोरी सुनाउँछु होइन। अस्ति मैले यो बाइक लिएर गएको थिएँ अनि वासिङ सेन्टरमा चाहिँ एकजना मैले दाइ भेटाएँ, नाम चाहिँ भन्दिनँ। And he owns a Ducati 821। And उसको चाहिँ अलिकति त्यो बाइकमा चाहिँ प्रब्लम आइरहेको रहेछ 6-7 महिना, I think 10-12 months नै भइसक्यो जस्तो लागिरहेको थियो। एन्ड बल्ल चाहिँ उनीहरूले बनाउँदै त्यहाँ सेरामिक कोटिङहरू गर्नुभएको रहेछ। एन्ड यो अस्ति नै लन्च भइसकेको त्यो बिचको पिरियडमा चाहिँ उहाँले यो टेस्ट गर्नुभएको रहेछ क्या। एन्ड he says like हुन्छ नि, यसले चाहिँ उसलाई त्यही मोन्स्टरकै फिल दियो होइन, पर्फर्मेन्स वाइज एन्ड जुन त्यो साउन्ड, जुन त्यो क्यारेक्टर, त्यो चाहिँ एक्ज्याक्टली मोन्स्टर टाइपकै उनीहरूलाई फिल दियो अरे क्या। Like of course it's gonna be अलिकति स्मलर सिसीको हुन्छ, बट त्यो त्यति धेरै ग्यापमा नचलाउँदाखेरि चाहिँ लाइक हुन्छ नि this is a mini monster भन्नुहुन्थ्यो क्या। Like and I think that is a really really big compliment for this bike. अनि मेरो बारेमा भन्नुहुन्छ भने चाहिँ मेरो अहिलेसम्मको फिलिङ्स फर्स्टमै तपाईँहरूलाई बताउनु पर्दाखेरि चाहिँ यस मैले पनि खासमा त्यस्तो जस्तै फिल गरेँ क्या। लाइक यसको चाहिँ तपाईँको 270 डिग्री क्र्याङ्क स्याफ्ट भएको कारणले चाहिँ तपाईँहरूले इनिसियलदेखि लिएर टप एन्डसम्म एकदम राम्रोसँग जान्छ होइन। एन्ड जुन यो ट्विन सिलिन्डरको तपाईँले त्यो स्मुथनेस पाइन्छ नि, त्यो चाहिँ कुनै पनि तपाईँको त्यो क्यारेक्टरहरू स्मुथनेस क्यारेक्टर चाहिँ सिङ्गल सिलिन्डरमा चाहिँ तपाईँले त्यो पाउँदै पाउँदैन। सो कम्पेयरै गर्नु मिल्दैन कि यसलाई चाहिँ होइन। सो मलाई पनि एकदम राम्रो लाग्यो जुन त्यो इनिसियल पन्चदेखि लिएर जुन त्यो साउन्ड, जुन त्यो ग्राउन्ड हुन्छ नि, जुन यो overall fit and finish, premiumness, everything I really like this bike. So having said that, यसको म तपाईँहरूलाई थोरै स्पेक्स टक्क लगाएर बिहाइन्ड the camera बताइदिन्छु। एन्ड यसको 270 डिग्री भनेको के हो एन्ड कसरी काम गर्छ, यसले किन डुकाटी जस्तो रिजेम्बल गर्छ, अरू क्यान चाहिँ भिट्विन 90 डिग्री भिट्विन जस्तो किन रिजेम्बल गर्छ, सबै कुराहरू म बताइदिइहाल्छु। सो अब सिधै बिहाइन्ड the camera भेटौँ है त। अहिले किन म तपाईँहरूलाई यो हुन्छ नि बिहाइन्ड the camera किन यसको बारेमा बताइरहेको छु भन्दाखेरि चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरू छ, त्यही भएर म तपाईँहरूलाई अलिकति अपक्लोजमै लगेर बताइदिन्छु भन्न खोजेको खासमा चाहिँ होइन। सो के मेन स्टार्ट गरौँ यहीँबाट। This is the CF मोटोको 449 सिसीको, अरू you can say 450 सिसीको प्यारलल ट्विन अरू इनलाइन ट्विन जे भन्नुहुन्छ, यहाँनिर सिधै छ होइन, दुईवटा सिलिन्डर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फ्रन्टबाट पनि। So there it is. And यसको चाहिँ तपाईँको 270 डिग्री क्र्याङ्क स्याफ्ट भन्छ क्या। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर जुन यो पिस्टनको त्यो क्र्याङ्क दुइटै जोड्ने हुन्छ नि, सो त्यसमा चाहिँ तपाईँको फायरिङ अर्डरको कुरा आउँछ 180, 270, 360 भन्ने। एन्ड त्यो चाहिँ तपाईँहरूलाई एउटा भिडियो हेर्नु मन छ भने त्यसको बारेमा स्पेसिफिक म यहाँनिर तपाईँहरूलाई टपिकको लागि माथि राखिदिन्छु होइन, त्यसमा तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। बट बेसिकली भन्नुपर्दाखेरि यिनीहरूले चाहिँ के गर्छ, सिम्पल कुरामा भन्नुपर्दाखेरि चाहिँ 360 डिग्रीको क्र्याङ्क स्याफ्टहरू अलिकति साउन्डमा चाहिँ रिदमिक आउँछ, बट टप एन्ड मात्रै हुन्छ त्यसको चाहिँ। एन्ड तपाईँको 180को चाहिँ अलिकति मिड रेन्ज यताउति हुन्छ भने साउन्ड चाहिँ खासै त्यस्तो राम्रो आउँदैन होइन, लो एन्ड र मिड रेन्ज राम्रो हुन्छ भने यो 270 डिग्रीको चाहिँ तपाईँको लोदेखि हाई आरपिएमसम्मै एकदम दामीसम्म जान्छ क्या। अनि यसको चाहिँ तपाईँको 12,500 अरू 13,000सम्म जाँदो रहेछ क्या रेभ। सो रेभ लिमिटर चाहिँ त्यहाँ मात्रै आउँदो रहेछ क्या। एन्ड यसको साउन्ड त अहिले म तपाईँहरूलाई सुनाइदिइहाल्छु कस्तो आउँछ भनेर होइन। Sounds really nice. Main चाहिँ यसको क्यारेक्टरको लागि हो क्या, त्यही जुन त्यो इनिसियलदेखि जुन त्यो टप एन्डसम्म जान्छ नि, अनि त्यो ग्रन्टी भुरभुर भुरभुर आउँछ नि। एन्ड 270 डिग्रीले चाहिँ अर्को चाहिँ के चाहिँ रिजेम्बल गर्छ भन्दाखेरि हुन्छ, रिजेम्बल भन्दा पनि मिमिक के चाहिँ गर्छ भन्दाखेरि तपाईँको भी ट्विन 90 डिग्रीको भी ट्विन हुन्छ नि जुन चाहिँ त्यो डुकाटीहरूमा। सो त्यस्तो खालको क्यारेक्टर, त्यस्तो खालको साउन्ड चाहिँ यसले एक्ज्याक्टली त्यस्तै खालको नै यसले मिमिक गर्छ क्या। एन्ड यो अहिले 270 डिग्रीको क्र्याङ्क स्याफ्ट भएको तपाईँको ट्विन सिलिन्डर भनेको चाहिँ अहिलेको लेटेस्ट एन्ड ग्रेटेस्ट इन्जिन हो क्या ट्विन सिलिन्डरमा चाहिँ। यो चाहिँ अहिले तपाईँहरूले 600देखि 750हरू यस्तो खालको मिडल क्लास बाइक्सहरूमा चाहिँ तपाईँहरूले धेरै देख्नुहुन्छ होइन, because this is the latest and greatest and that's the engine। अर्को कुरा गर्नु पर्दाखेरि let's talk about brakes। Brakes चाहिँ तपाईँले यसमा डुअल च्यानल एबिएस पाइन्छ। एन्ड फ्रन्टमा चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ क्यालिपर, जेजुवानको कत्रो ठुलो क्यालिपर छ क्या। एन्ड यो 320 एमएमको डिस्क हो भनिहालेँ, डुअल च्यानल एबिएस पाइन्छ। एन्ड यो फ्रन्टको यो तपाईँले यसको डिजाइन ल्याङ्ग्वेज हेर्नु न, कस्तो यो हुन्छ नि, अलिकति सोचेरै बनाएको जस्तो छ क्या। एन्ड यो यसकै कुरा गर्दाखेरि अलिक ब्रेक्सहरूको टायर्सहरूकै कुरा गर्नु पर्दाखेरि यसको एलोइज चाहिँ तपाईँको एल्युमिनियमको एलोइज पाइन्छ, सो that's why. And यसको अब ह्यान्डल बार्सहरू सबै हुँदाखेरि चाहिँ अलिकति वेट अलिकति पहिलाको 400भन्दा चाहिँ धेरै नै रिड्युस भएको छ, त्यसको बारेमा म कुरा गर्छु। टायर्सहरू अगाडि 110, पछाडि 150 क्लास स्ट्यान्डर्ड सिएसटीको टायर्सहरू पाइन्छ, एड्रेनो रेडियल टायर्स। एन्ड यो चाहिँ अलिकति तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, अलिकति स्लिक, धेरै स्लिक टायरहरू देखिन्छ होइन। यसले चाहिँ तपाईँको अन रोड ग्रिप चाहिँ यस्तो दामी छ नि होइन, अन रोड ग्रिप्स। थोरै तपाईँहरू अफ रोड ग्रिप्स चाहिँ त्यति धेरै राम्रो नपाउला होइन, बट अन रोड ग्रिप्स त दामी छ क्या। ओके, let's come to अलिकति माथि आउनु पर्दाखेरि चाहिँ यो चाहिँ युएसडी फोर्क्स पाइन्छ तपाईँहरूले। 130 एमएमको ट्राभल रहेछ। This is यो ब्रान्डिङ चाहिँ गरेको छैन, but I believe this is from KYB। And यहाँनिर थोरै एनकेको ब्याजिङ पाउनुहुन्छ। सो डिआरएल्स अन गर्दाखेरि चाहिँ कस्तो राम्रो लाइटिङ हेर्नु न होइन। अनि तल चाहिँ तपाईँको projector, bi directional projector headlight पाइन्छ। डिआरएल्स are this two. तपाईँले यहाँनिर एलइडी इन्डिकेटर्सहरू देख्नु नै भयो होला। एन्ड त्यो सँगसँगै एडजस्टेबल लिभर्स, एन्ड यो लिभर्सको, यो ह्यान्डल बार्सको, यो मिररहरूको फिनिस यस्तो दामी छ। त्यो सँगसँगै तपाईँले यहाँनिर यो मिररलाई चाहिँ अन the fly adjust पनि गर्न सक्नुहुन्छ। एन्ड यो किल स्विच भइ नै हाल्यो। एन्ड मिटर 5 इन्चको कलर टिएफटी डिस्प्ले छ होइन। एन्ड यसमा चाहिँ तपाईँले दुई तरिकाको अलिकति थिम राख्न सक्नुहुन्छ। एन्ड सँगसँगै तपाईँले धेरै कुराहरू यहाँबाट चेन्ज गर्न मिल्छ होइन। अब जस्तै अब ब्राइटनेसहरूदेखि लिएर कनेक्सन हुन्छ नि, एन्ड त्यो सँगै ट्र्याक्सन कन्ट्रोलहरू अन अफ गर्ने, ओभर स्पिड अलार्महरूदेखि लिएर सबै कुराहरू तपाईँहरूले गर्न मिल्छ होइन। अटोमेटिक राख्नु पनि मिल्छ। एन्ड धेरै कुराहरू इन्फर्मेसन आउँछ, हिट, फ्युल हुन्छ नि, ट्रिपहरूदेखि लिएर सबै कुरा गर्न मिल्छ। And switch gears are really high quality, hazard light पाइ नै हाल्छ। यो पनि अरू हुन्छ नि नर्मल बाइक्सहरूभन्दा त धेरै हाई क्वालिटीको पार्ट्सहरू युज भएको छ। काहीँ पनि त्यस्तो हुन्छ नि अन्नेसेसरी ग्यापहरू छैन। बाइकको पार्ट्सको यो फिट एन्ड फिनिस यस्तो राम्रो छ। एन्ड यो ट्याङ्कको ग्रिप्स पनि मलाई एकदम दामी लाग्यो हुन्छ नि, सबै कुरा वेल थट आउट छ। 14 लिटर्सको फ्युल ट्याङ्क। सिट हाइटको कुरा गर्नु पर्दाखेरि 795 mm मात्रै। सो सर्ट राइडर्सहरूले पनि मस्त लगाएर भेटिन्छ होइन। एन्ड यो सिटको यो कभर चाहिँ एकदम राम्रो ग्रिप दिने खालको छ। एन्ड सिटकै कुरा गर्दाखेरि पिलियन सिट चाहिँ अलिकति सानो छ होइन। त्यसको बारेमा पनि अहिले म पछि कुरा गर्छु के के कुरा राम्रो हुन सक्थ्यो भनेर। बट पछाडि आउँदाखेरि look at this tail light। यो टेल लाइट चाहिँ यस्तो दामी छ। यो पछाडिको चाहिँ तपाईँले यहाँनिर यो डिआरएल्स बढेको जस्तो यो रेड चाहिँ बलिहाल्छ, ब्रेक हान्दाखेरि चाहिँ त्यो बल्छ होइन। एन्ड यसको चाहिँ यो पछाडिको पार्ट चाहिँ I think यहाँबाट होला होइन, सबै यो 450 SR जस्तै छ क्या। एन्ड त्यो बाइक मलाई एकदम झनै मनपर्ने बाइकको इन्जिन त सेम नै भइहाल्यो होइन। एन्ड तपाईँले पछाडि पनि अल्मुनियमकै तपाईँको एलोय व्हिल्स पाउनुहुन्छ, 17 inch of course। And यो साइलेन्सर भइहाल्यो, साइलेन्सर चाहिँ थोरै ठुलो छ होइन, बट यहाँनिर I think dual barrel exhaust जस्तो छ। एन्ड या ओभरअल यिनीहरू नै छ होइन। ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि 190 mm, अरू कम्पनीको अनुसार चाहिँ 192 mm भनिरहेको थियो। एन्ड यसको वेटको कुरा गर्नु पर्दाखेरि 165 kg। And talking about electronics, इलेक्ट्रोनिक्समा चाहिँ यसमा अरू ट्र्याक्सन कन्ट्रोल बाहेक चाहिँ खासै केही पनि छैन। This is pure raw। And त्यो चाहिँ कस्तो फिल हुन्छ भनेर यताउति चाहिँ अहिले म राइड गर्दाखेरि नै कुरा गर्छु होइन। Not even यसमा राइड बाई वायर टेक्नोलोजी पनि आउँदैन। So traction control, that's it, अरू केही पनि छैन। एन्ड त्यसले चाहिँ अब ट्र्याक्सन कन्ट्रोल चाहिने हो कि नचाहिने हो यताउति चाहिँ अब तपाईँहरूले म पर्फर्मेन्स चेक गर्दाखेरि नै कुरा गर्छु। बाँकी चाहिँ let's talk about this design। Let's talk about the design starting from the front। Look at that DRL, क्या मस्त लाएर डिआरएल निस्किन्छ होइन। सो फर्स्टमै let's talk about this headlight। हेडलाइटको डिजाइनको बारेमा कुरा गरौँ। यो चाहिँ यसको होल डिजाइन चाहिँ तपाईँको 800 एनकेबाट डिराइभ भएर अलिकति त्यसकै स्मलर ब्रदर भन्दाखेरि पनि हुन्छ होइन। यो हेडलाइट हेर्न सक्नुहुन्छ तपाईँहरूले। एन्ड यसको चाहिँ तपाईँको पहिलाको त्यो 400 जत्तिकै एकदमै ह्युज चाहिँ मेबी नदेखेला, बट यहाँबाट चाहिँ एकदमै ह्युज देखिन्छ। But at the same time तपाईँको वेट एकदम रिडक्सन भएको छ। एन्ड यो होल बाइक यताउति साइड लुक्स यताउतिको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ डिजाइन वाइज चाहिँ I think this is one of the beautiful looking naked bikes out there।
I really like हुन्छ नि, यो बाइकको डिजाइन चाहिँ मलाई एकदमै मन परेको छ। ओभरअल फिनिस क्वालिटी एकदम राम्रो छ। राइड गर्दाखेरि कस्तो फिल हुन्छ, सो यो क्लचको फिलहरू हुन्छ नि, यसमा सिल्भर क्लच छ, कस्तो फिल हुन्छ, लाइट छ कि छैन, लिभरको फिलहरू, ओभरअल राइड गर्दाखेरि कस्तो हुन्छ, braking, handling, performance and overall तपाईँलाई यसमा प्रिमियमनेस कस्तो फिल हुन्छ बाइकमा बस्दाखेरि, बाइकमा चलाउँदाखेरि जुन कस्तो खालको क्यारेक्टर आउँछ मेन चाहिँ, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। एन्ड त्यो सँगसँगै सुरुमा चाहिँ हामी साउन्ड सुनेर त्यस पछाडि गोप्रोमा भेट्नेछौँ है त। So okay guys, here is the bike. We're gonna ride it for a second, but first look at this beautiful machine. That animation. यो अगाडिको हुन्छ नि त्यो मडगार्डको डिजाइन पनि एकदम इन्ट्रेस्टिङ छ हुन्छ नि। यसमा इमर्जेन्सी लाइट्स अरू क्यान चाहिँ हेजर्ड लाइट पनि पाइन्छ। एभ्रिथिङ लुक्स अगाडिबाट एकदम बिग देखिन्छ होइन, एन्ड साइडबाट पनि माचो। This looks superbly beautiful. And म अहिले एकछिन रोकेर यसो फोटोसोटोहरू पनि लिन्छु होइन। फर्स्ट मैले किन देखाउनु लागेको भन्दाखेरि, यहाँ किन रोकेर कुरा गरिरहेको छु भन्दाखेरि, look at this tail light. Tail लाइटको डिजाइन अघि मैले राम्रोसँग भन्न पाएन छ, यस्तो दामी देखिरहेछ। And we're gonna do a 0 to 100 test. And मैले 0 टु 100 चाहिँ किन टेस्ट गर्न लागिरहेको छु भन्दाखेरि, यसको चाहिँ टु गियरमा मैले बाहिर देखिरहेको थिएँ कि 100 कट्छ क्या। टु गियरमा 100 कट्नु भनेको त like man come on. So I wanna test it, भिडियोमै test गर्छु होइन। एन्ड टु गियरमा 100 पुग्यो भने चाहिँ 0 टु 100 टाइम तपाईँको एकदमै कम हुन्छ क्या। लाइक त्यो हामीले थिन गियरमा हाल्ने त्यो टाइम चाहिँ वेस्ट हुँदैन क्या। So I wanna test it. Let's hear the sound first and we're gonna go है त। Just listen to that sound, man. So म सकेसम्म एकदमै एकदमै सेफेस्ट पोसिबलमा मात्रै गर्छु, सबैलाई जान दिन्छु होइन। एन्ड I think to गियरमा कतिसम्म एउटाले त 103सम्म हानेको देखेको थियो। Let's see कतिसम्मको हुँदो रहेछ। 109, oh my god, 109 guys. But मैले राम्रोसँग पर्फेक्ट सिफ्ट गरेन, अहिले पछि गर्छु म। सो let's get going. छको गियरमा चलाउँछ होइन। ए 2000 आरपिएमदेखि नै पाउँछ कि यसको पावर तपाईँले all the way up to 12,500 आरपिएमसम्म। अघि यसको पावर यस्तो धेरै थियो कि म व्हिलीमा कन्ट्रोल गर्दै थिएँ होइन, लाइक त्यो पावर कन्ट्रोल गर्नु नभएर मैले यता यहाँनिर हेर्न भ्याएन, किनकि म योसँग अब यहाँनिर यो मोटरसँग एकदमै म्याच भइसकेको छैन नि त, जसले चाहिँ मलाई यो अब रेभलाई त्यो हुन्छ नि पर्फेक्ट सिफ्ट गर्नको लागि मैले त्यो साउन्ड सुन्दै त्यो रेभ पर्फेक्ट गर्न सकिँदैन नि त। यहाँ हेर्नलाई भ्याएको थिएन क्या, लाइक म बाटोमा हेर्नु कि यहाँनिर अब होइन यो बाइकको व्हिली कन्ट्रोल गर्नु कि ब्रो, लाइक मैले 3 दिन भयो चलाएको, स्टिल मैले यो पावरको चाहिँ हुन्छ नि मैले यो युज टु भइसकेको छैन क्या। And talking about performance, corner exit and मलाई right out of the gate किन यस्तो कन्फिडेन्स आइरहेछ भन्दाखेरि चाहिँ यसको टायर्स चाहिँ एकदमै स्लिक छ नि त लुकिङ होइन। Bro, this bike man, this bike is something else really man, really like come on. अरू बाइकहरूको तपाईँले फुल आरपिएममा कसैको इनिसियलमा मात्रै पाइन्छ भने you will not even get a second हुन्छ नि, जसमा चाहिँ तपाईँले चान्स पाउँदैन कि यताउति हेर्ने केही सोच्ने। नेपाली रोडको लागि त man this is a killer killer machine क्या। लाइक ब्रो आम सरी अलिकति रस राइड भयो होइन, but what I wanna say is त्यो देखाउन खोजिरहेको हो कि मैले अब भनेर यो डिस्क्राइब गर्नु नै छैन क्या। सो के let's talk about this character. So यो क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि यसको चाहिँ तपाईँको होइन फर्स्टमा चाहिँ क्यारेक्टर भन्दाखेरि यसको रिलायबिलिटी अरू you can चाहिँ रिफाइनमेन्टको बारेमा कुरा गऱ्यो यो ट्विन सिलिन्डरको होइन। सिङ्गल सिलिन्डर बाइकहरू भन्दा त यस्तो यस्तो स्मुथ छ नि यो बाइक होइन। सरी मैले हेजार्ड अनै राख्दैछु, अघि त्यहाँनिर साइडमा राखेको थिएँ। सुपरली स्मुथ, त्यस्तो कुनै ठाउँमा तपाईँले कुनै आरपिएममा भाइब्रेसन चाहिँ भेटाउनुहुन्न। एन्ड क्यारेक्टर is like Loma नै राम्रो एन्ड ग्राउन्ड पनि भएको and mid and then high, कुनैमा पनि तपाईँको त्यो पावर अलिकति त्यो फ्ल्याट भएको जस्तो you will never feel that क्या।
And that exhaust noise तपाईँहरूले सुन्नु नै भइसक्यो होला। Just listen to that, man, just listen to that. So again I'm gonna try 0 to 100 here, so if I can. ल ओके, 6000 आरपिएमतिर मात्रै गर्छु यार। कति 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 स्पिडमा पुगेँ मलाई थाहा छैन है। सो यसको क्यारेक्टर, यसको यो ब्रो, अघि त्यो व्हिली हानेको हानेकै थियो होइन, मैले कन्ट्रोल गर्नु नसकेर। तपाईँले यसमा चाहिँ प्योर राइडिङवाला तपाईँले नेचर होइन, प्योर राइडिङवाला एक्सपिरियन्स, प्योर राइडिङवाला फिल्स चाहिँ लाइक हुन्छ नि। तपाईँले कुनैमा पनि यसमा अब त्यो ट्र्याक्सन कन्ट्रोल त छ, तर त्यो ट्र्याक्सन कन्ट्रोलले तपाईँले यसमा इन्टरसेप्ट गरेको जस्तो फिल हुँदैन क्या। लाइक अब ट्र्याक्सन कन्ट्रोल भनेको सेफ्टीको कुरा हो। अघि मैले त्यो अलिकति अफ रोडमा लाउँदाखेरि त्यहाँनिर अलिकति पावर बेसी दिँदाखेरि स्लिप हुँदाखेरि, पछाडिको टायर स्लिप हुँदाखेरि रोक्न चाहिँ पावर चाहिँ कट गरेको थियो। Yes, there is traction control, but त्यसले तपाईँलाई यो अन रोडमा चलाउँदाखेरि नेभर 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 मलाई अहिलेसम्म इन्टरसेप्ट गरेको छैन। And let's talk about handling. यसको चाहिँ सस्पेन्सन र टायर्स र फ्रेमको कुरा गर्नु पर्दाखेरि चाहिँ यसो अघि नै मैले भन्नु बिर्सेछु, स्टिलको ट्रेलिस फ्रेम छ यसमा होइन, सब फ्रेम पनि स्टिलकै हो। एन्ड यसको टायर चाहिँ अघि नै मैले भनिहालेँ एकदम एकदम ग्रिपी छ कि, जुन चाहिँ यस्तो कन्फिडेन्स दिन्छ कि यो टायरले चाहिँ होइन, तपाईँले यति धेरै म ह्याङ आउट गर्छु होइन, यति धेरै हुन्छ नि अब नि ड्र्याग गर्छु भन्ने भए पनि यस्तो कन्फिडेन्स दिन्छ। बट अलिकति यो सस्पेन्सन चाहिँ थोरै जुन चाहिँ यो एकदम पर्फर्मेन्स ओरिएन्टेड टायर छ नि, त्यो जतिको सस्पेन्सन चाहिँ लागेन। किन कहाँबाट के भनेर भन्नुपर्दाखेरि चाहिँ लाइक सस्पेन्सन चाहिँ थोरै मलाई सफ्ट लाग्यो है। सस्पेन्सन हेर्नु है त, म थोरै ब्रेक हान्छु, अलिकति धेरै नै अगाडि, अलिकति धेरै अगाडि यसरी जान्छ क्या। सो थोरै मेरो लाइकिङ भन्दा चाहिँ थोरै यो जुन यो पर्फर्मेन्स, जुन यो ह्यान्डलिङ दिन्छ नि यो बाइकले, सो त्योभन्दा चाहिँ थोरै अलिकति सफ्ट भयो। त्यसको राम्रो साइड भनेको चाहिँ तपाईँको फेरि अलिकति बम्पी रोड्सतिर पनि अरू अरू नर्मल बाइक्सहरू भन्दा त यस्तो राम्रो फिल हुन्छ कि। सो राइड क्वालिटी एकदम राम्रो छ, एकदम स्मुथ। एन्ड तपाईँ टक्क लाएर होइन, पोजिसन पनि ह्यान्डल बार्स र सिटको पोजिसन पनि एकदम वाइड छ। यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो बिग बाइक, त्यो एकदम ठुलो सिसी 800, 900, 1000 सिसीको नेकेड बाइक्सहरू चलाएको जस्तो यहाँनिर हेर्नु न ल, प्रेजेन्स तपाईँले त्यस्तो पाउनुहुन्छ होइन। Quality wise no compromise there, top notch quality छ। बाँकी कुरा गर्नुपर्दाखेरि यसमा फिचर्स चाहिँ मैले भनिहालेँ, ट्र्याक्सन कन्ट्रोल पाइन्छ र यसमा राइड बाई वायर टेक्नोलोजी छैन, नर्मल केबल छ। सो नर्मल केबल हुने बित्तिकै नराम्रो हुन्छ र भन्नुहुन्छ फेरि, no, there is nothing wrong with it. अझ तपाईँलाई रिप्लेस गर्नलाई यताउति गर्नलाई चिप चिप पर्छ, जहाँ पाए त्यही बनाउन मिल्छ तपाईँले होइन। जस्ट आफूसँग केबल छ भने आफैले पनि फेर्न सक्नुहुन्छ। एन्ड मलाई चाहिँ एउटा क्विक सिफ्टर भएको भए अझ त्यो 0 टु 100 टाइम चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। बट बाँकी चाहिँ एभ्रिथिङ is, यो बाइक चाहिँ र फिल हुन्छ। बट र भन्दाखेरि त्यस्तो फेरि ओभरै भाइब भएको जस्तो त्यस्तो होइन क्या। सो भने नि क्यारेक्टर, फुल अफ क्यारेक्टर के this bike, like pure riding experience चाहिँ यो बाइकले यस्तो दामीसँग दिन्छ। एन्ड ब्रेकको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा डुवल च्यानल एबिएस पाइन्छ होइन। ब्रेकले चाहिँ थोरै मलाई यो एबिएसले चाहिँ इन्ट्रेस्टिभ गरेको जस्तो लाग्यो, स्पेसली यो अन रोडमा चाहिँ है। अब बट बाइक चाहिँ एकदम राम्रो छ है। यहाँनिरको यो लिभरको फिल पनि एकदम राम्रो छ, बाइट पनि एकदम राम्रो छ, इनिसियल बाइटदेखि सबै कुरा राम्रो छ। यहाँनिर हेर्नु तपाईँले यो मात्रै हेर्नु, क्यालिपर मात्रै हेर्नु, जेएस वानको कत्रो ठुलो क्यालिपर छ क्या, ट्विन पिस्टन फ्रन्टमा चाहिँ। आल्मुनियमको तपाईँको यसमा आलो व्हिल्सहरू पाइन्छ, आल्मुनियमको यो टीहरू भयो, आल्मुनियमको ह्यान्डल बार्सहरू भयो। सो वेट सेभिङ यस्तो धेरै भएको छ। 450 सिसीको बाइक हो, 165 केजीको dry weight. Just imagine that, man, just imagine. Power 50 horse power or 49.6 हो, बट पिएसमा चाहिँ 50 पिएसको पावर पाइन्छ। Like best in the class. And you guys know I am always into the performance, I am a performance guy. So boy, oh boy, do I enjoy this bike, specially with that performance मात्रै होइन क्या, जुन यो यसको क्यारेक्टर छ, जुन त्यो साउन्ड आउँछ नि, बोय। सरी, मेरो यो हातको के होला, लास्टै नै दुखायो ग्लोभ्स लाउँदाखेरि, मैले ग्लोभ्स लाइनँ। बट यो सिटीमा चलाउन नै यस्तो राम्रो छ कि यो होइन, तपाईँले इनिसियल अघि मैले भने नि 2000 आरपिएमदेखि ल 2000 आरपिएमदेखि सलल्ल पिकअप लिन्छ कि, त्यो पनि विदाउट हेजिटेट। त्यो अब अरूले चाहिँ घटा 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 गर्नु खोज्छ नि त, त्यो अरू मोटरहरूले चाहिँ, यसको चाहिँ इजी क्या इजी, सिटीमा चलाउन पनि इजी, वेट पनि छैन। सो कहीँ तपाईँहरूले यताउति भेट्ला नभेट्ला भन्ने पनि छैन, इजिली एक्सेसेबल छ सबै कुराहरू होइन।
So everything is manageable, heat पनि त्यस्तो हुँदैन। बम्पर टु बम्पर ट्राफिक मैले उता पेप्सीकोलादेखि दिउँसो यहाँ बालाजुसम्म लिएर आएँ एन्ड यस्तो धेरै जाम थियो, कहीँ त्यस्तो ओभर हिट भएन। यो हिटको टेम्परेचर यही बिच बिचमा मात्रै बसिरहेको। अझ मैले हुन्छ नि यसको चाहिँ अब माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो 18को यहाँनिर भनेर देखाउँछ एभरेज, अहिले चाहिँ 20 देखाएर। सो 22, 18देखि 20 एक्सपेक्ट गर्नु सक्नुहुन्छ तपाईँले। अरू अलिकति राम्रोसँग चलाउनु भयो भने 22, एन्ड हाइवेमा चाहिँ तपाईँले अब 25सम्म एक्सपेक्ट गर्नु सक्नुहुन्छ। Because यसको किन सिटीमा राम्रो दिन्छ भन्दाखेरि यसको यहाँनिर तपाईँले 2000 आरपिएममै तपाईँले पाउँछ नि त पावर। सो तपाईँले धेरै रेभ गरिबस्नु पर्दैन, इन्जिनको स्पिड धेरै कुदाउनु पर्दैन, सो माइलेज राम्रो पाउनुहुन्छ। 450 सिसीको इन्जिन हो गाइस होइन। एन्ड त्यो सँगसँगै तपाईँको हिट पनि त्यति धेरै हुँदैन, जस्ट मैले भनिहालेँ 2000 आरपिएममा मात्रै सलल्ल क्रुज गरेर हिँड्न सक्नुहुन्छ। एन्ड तपाईँले त्यो कहिले पनि यस्तो होइन अलिकति धेरै हुन्छ नि एट the मोमेन्टमै हुनुपर्छ भन्ने पनि छैन, तपाईँले थोरै लिएपछि एट the मोमेन्टमै चाहिन्छ, बट आरामले चलाउनलाई पनि आरामले एभ्री आरपिएममा तपाईँलाई पावर छ क्या, really nice. So having said that, अब म तपाईँहरूलाई के के कुराहरू मलाई कस्तो लाग्यो ओभरअल यो राइड गर्दाखेरि र के के कुराहरू यो बाइकमा राम्रो हुन सक्थ्यो र के के कुराहरू आएको भए अझ राम्रो हुन्थ्यो भनेर भनिदिन्छु। सो अब चाहिँ म एक ठाउँमा राखेर तपाईँहरूलाई मेरो फाइनल भर्डिक्ट दिन्छु है त। What a ride it was, man. What a ride. What a machine. This beautiful and yet aggressive and yet what a beautiful sounding machine, man. त्यो साउन्ड, जुन त्यो क्यारेक्टर त्यो इन्जिनको अघि मैले तपाईँहरूलाई कुरा गरेँ, जुन त्यो फिल, यो फ्रन्ट एन्ड फिलहरूदेखि लिएर ब्रेकको बाइट अलिकति एबिएसले चाहिँ अलिकति धेरै इन्ट्रेस्टिभ गरेको जस्तो लाग्यो, बट ब्रेकको बाइट चाहिँ एकदम दामी छ, लुकिङ ब्युटिफुल। एन्ड त्यो अघि मैले जुन त्यो लन्च गरेको थिएँ नि त्यतिखेर 6000 आरपिएममा राखेर मात्रै लन्च गरेको थिएँ, त्यतिखेरै अब व्हिली त आइहाल्थ्यो, एन्टी व्हिली त छैन यसमा होइन। एन्ड त्यसपछि फेरि हाफ थ्रोटल दिनै बाँकी थियो नि त, 12,000 आरपिएमसम्म यो रेभ हुन्छ। अनि फेरि हाफ थ्रोटल दिँदाखेरि पनि तपाईँको यसमा फेरि व्हिली आइरहेको थियो क्या। So what a raw machine it is, man, what a raw machine क्या। जुन चाहिँ अब तपाईँले रनेस बाइकमा चाहिरहेको छ, त्यो अहिलेको नयाँ बाइक्सहरूमा आएको कस्तो इलेक्ट्रोनिक्स यताउति यान त्यान, मलाई लिमिटर चाहिँदैन, 50 हर्स पावरको बाइक देऊ होइन भन्नुहुन्छ भने त man, you will have a हुन्छ नि ब्लास्ट आउट there. And यो बाइकको बारेमा थोरै कुरा गर्नु पर्दाखेरि के के कुरामा राम्रो लाग्यो भनेर भन्नु पर्दाखेरि ह्यान्डलिङमा यसको यो टायरको ग्रिप यस्तो राम्रो छ, एकैछिनमा एकदम up to the temperature, up to the limit आइहाल्दो रहेछ क्या यो चाहिँ। अनि सँगसँगै तपाईँको मोटरको त अब कुरै नगरौँ होइन, what a characterful engine it is. Just मैले भनेको नपत्याउनु क्या, जस्ट आफूले एकचोटि टेस्ट राइड गर्नु होला क्या। त्यो ब्याकफायर, त्यो मिसफायर यस्तो दामी हान्छ कि like you just need a slip on, त्यति भयो भने त man, what a sound it produce. And त्यस पछाडि अर्को भनेको यसको फिट एन्ड फिनिस फिल यस्तो दामी छ, प्रिमियम फिल। एन्ड ट्याङ्कको ग्रिप्स पनि एकदम राम्रो छ, सिट हाइट एकदम एक्सेसेबल, ग्राउन्ड क्लियरेन्स एकदम राम्रो, ओभरअल डिजाइन तपाईँलाई त्यो फङ्की अरू बाइकहरूको मन पर्दैन भने यो चाहिँ अलिकति हुन्छ नि normal looking but yet beautiful, सबै कुराहरू एकदम टच गरेर बनाएको छ क्या, एकदम दामी बनाएको छ। सो कि at the end of the day I really like this bike. And प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ 11,19,900, 11,20,000। मान्छेहरूले त्यो अलिकति हाई भयो भन्छु, बट I think यसको अर्को कम्पिटिसनै छैन क्या। सो केसँग कम्पेयर गर्ने क्या हामीले? So this is at the end of the day latest and greatest twin cylinder 270 degree crankshaft भएको इन्जिन हो। सो यसमा तपाईँले अरू सिङ्गल सिलिन्डरहरू ल्याएर कम्पेयर गर्नै मिल्दैन भन्छु कि म चाहिँ पर्सनली चाहिँ मलाई त्यस्तो लाग्छ। जुन अहिले यो चलाएर हेरेँ मैले, अहिले नयाँको सबै सिङ्गल सिलिन्डरहरू चलाइसकेँ जुन चाहिँ 400 सिसीभन्दा मुनि छ, एन्ड यसमा कम्पेरेबल छैन क्या। And I'm a performance guy, तपाईँहरूलाई थाहा नै छ, rawness, pure riding, what a riding experience यसले प्रोभाइड गर्छ क्या। सो त्यो चाहिँ मलाई सब मनपर्छ होइन। एक दुई कुराहरू छ जुन चाहिँ मलाई अलिकति यसमा राम्रो भइदियो हुने जस्तो लागिरहेको छ, जुन चाहिँ फर्स्टमा चाहिँ यो पछाडिको टेल हो होइन, I mean यो टेल भन्दाखेरि पनि यो पछाडिको सिट हो। यसमा चाहिँ there is not much lot of a seat भन्दा नभन्दाखेरि पनि हुन्छ, यो जस्ट सिट कभर भन्दाखेरि पनि हुन्छ, अलिकति हार्ड नै छ होइन, अलिक हार्ड नै छ, सफ्ट पनि छैन क्या। एन्ड नेक्स्ट थिङ चाहिँ यसको टर्निङ रेडियस हो। टर्निङ रेडियसमा चाहिँ there is two sides है एभ्रिथिङको, किन भन्दाखेरि अब धेरै नै ओभरै एग्रेसिभ टर्निङ रेडियस दियो भने चाहिँ तपाईँले घुमाउँदाखेरि अब बाइकहरू लड्ने चान्स हुन्छ। बट यसको चाहिँ टर्निङ रेडियस ठिक ठिकै छ, अलिकति राम्रो हुन सक्थ्यो। यो अहिले दिइरहेको कुराहरूमा चाहिँ यो भयो। बट यो चाहिँ अघि नै मैले भनिहालेँ एसआरबाट आएको भनेर। So I am much more excited for the 450 SR. I hope CF Moto नेपालले लिएर आयो भने दामी हुन्छ होला, लिएर आओस्। एन्ड अरू कुरा चाहिँ यसमा एउटा कुरा मात्रै छ मलाई भइदिए भए हुने भन्ने कुरा चाहिँ, त्यो चाहिँ क्विक सिफ्टर, अटो ब्लिपर पनि होइन, क्विक सिफ्टर। त्यो अफ सिफ्ट गर्दाखेरि टाइम जिरो टु हन्ड्रेडमा अझ धेरैले कम ल्याउँथ्यो क्या। So that's it from me. Thank you so much विशेष bro for helping me with the camera. And यति भन्दै तपाईँहरूलाई कस्तो लाग्यो बाइकको बारेमा let know in the comment below. Design, sound यताउति कस्तो लाग्यो? अनि तपाईँहरूलाई पनि एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ सिएफ मोटोको नियरेस्ट सोरुममा जानु। Please, please have a test ride क्या। मेरो वर्ड नलिनुहोस् क्या, मेरो वर्ड नलिनुहोस्, एकचोटि टेस्ट राइड लिनुहोस्। You will feel the हुन्छ नि quality, you will feel refinement, you will feel that character sound. तपाईँले सुन्नुहुन्छ आफैले, त्यस पछाडि चुज गर्नुहोस्। That's it from me. See you guys in next one. Peace.